टुरिस्ट पनि होस्, जेसी होस्, कुनै पनि गाडी रहँदैन। यो झारा तिर्ने काम हो, झारा तिर्ने कामबाट हुँदैन, यो बन्द गर्नुपर्छ। कुनै हालतमा दिँदैन हामी छिर्न पार्किङ।
यति बेला फेरि काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे यति बेला यो पशुपति क्षेत्र विकास कोष अन्तर्गतको यो पशुपति क्षेत्रको पार्किङमा आउनु भएको छ।
कहाँ लगेर राख्ने राति बाइक, कहाँ लगेर राख्ने राति गाडी, रोडमा ट्राफिकले दिँदैन, अन्त छैन। अब यहाँ राख्नलाई नदिएपछि सबैभन्दा गाह्रो चाहिँ मेन भक्तजनलाई हो।
धुलोमाथि धुलो राख्दै के हुनेवाला छैन। यो चाहिँ उहाँले ढलान गर्ने हो भने त्यही अनुसार गर्नु पर्यो। देख्नु भएको छ नि यो धुलो भएको,
विगतको भन्दा यहाँ पार्किङ अलिकति कम छ अहिले। तत्काललाई हेर्ने हो भने यद्यपि पार्किङको धुलो नियन्त्रण गर्ने जुन प्रयास छ हामी यहाँ देखिरहेका छौँ।
त्यसलाई अस्थायी रूपमा अहिले हामीले धुलोलाई नियन्त्रण गर्न बिहान बेलुका पानी हाल्ने काम हामी गरिरहेका छौँ।
सबैभन्दा मेन त भक्तजनहरूलाई गाह्रो। मलामी आउनुहुन्छ राति पनि, यहाँ अब काठमाडौँको ठाउँमा राति मान्छे मऱ्यो भने राति नै कुदाएर ल्याउने हो।
तपाईँले देखिरहनु भएको छ यो विभिन्न पर्यटक बोक्ने गाडीहरू र यसलाई चाहिँ धुलो नियन्त्रणको लागि प्रयास भइरहेको छ।
यो गिटी पनि काम लाग्दैन भने यो काम छैन, धुलो भएको गिटी काम छैन भन्ने, यो राखेर काम छैन, यो काम भएको छैन। यो धुलो रोक्नलाई हामीले यो धुलो तपाईँको चक्काले धुलो ल्याउँछ नि होइन, यो धुलोले तपाईँलाई नै असर गर्छ नि, त्यसको लागि बुझ्नु होला है। ड्युटी पुरै एउटा अरू कुरा अरू कभर गर्न मैले यहाँको ड्युटी आउँदा मतलब यो उहाँले हामीले भनेको मापदण्ड अनुसार गरेपछि खोल्ने, त्योभन्दा अगाडि केही छैन। यो गिटी सिटी राखेर केही हुँदैन भने फर्काइदिन्छ। मान्छे छिराउनु मिल्ने गरी छिर्नु मिल्ने गरी फिक्स गर्ने, के गर्नुपर्छ गर्ने
सर, पशुपति क्षेत्र विकास कोषले मानेन कि के भयो हजुर?
होइन। पशुपति क्षेत्र विकास कोष पनि एउटा सरकारी कार्यालय हो। महानगरले चाहिँ सडकमा चाहिँ धुलो बढार्दै गर्ने, अनि यहाँ यस्तो ठाउँबाट चाहिँ काठमाडौँको चाहिँ जनताको धुलो यहाँबाट उडेको धुलोले सारा संसार देख्नु भएको छ। यो पार्किङ गर्नलाई जुन महानगरले तोकेको मापदण्ड छ, त्यो मापदण्डभित्र बसेर उहाँले त्यो मर्मत गरेर बनाएर पार्किङ गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि तपाईँले देख्नु भएको छ नि, हेर्नुहोस् यस्तो धुलो सडकमा निस्केको छ, यो धुलोले के भएको छ? त्यस कारण यहाँ तोकिएको महानगर क्षेत्रभित्र लागू भएको चाहिँ यो पार्किङ मापदण्ड हो। खुल्ला ठाउँमा पार्किङ गर्नको लागि उहाँले अपनाउनु पर्ने कुरा के के हो, त्यो कुरा स्पष्टसँग उहाँलाई मैले विकास कोषलाई भनिदिएको छु, त्यहाँ कन्ट्र्याक्ट गरेको ठेकेदारलाई भनिदिएको छु। हामीले भन्न थाले 15 दिनभन्दा बढी भइसक्यो, अहिले हालत जस्ता छ। त्यस कारणले गर्दा यो कसैको प्रति पनि होइन कि काठमाडौँको चाहिँ धुलोरहित काठमाडौँ बनाउने उद्देश्यले गर्न लागि हो। उहाँले तत्काल पार्किङ बन्द गर्ने र यो बन्द गरेर उहाँले हामीले जुन तोकिएको छ उहाँलाई भनिएको छ, उहाँले टाइल बिछ्याउने हो कि ब्लक हाल्ने हो कि पिसिसी गर्ने हो कि पिच गर्ने हो कि के गर्ने हो, जहाँबाट धुलो उत्पादन हुँदैन त्यो नगरेसम्म पार्किङ बन्द हुन्छ।
अब भक्तजनहरूलाई गाह्रो भयो। अब अहिले हेर्नु रुँदै आउँछ गाडीमा मान्छे, मलामी आउँछ, कहाँ लगेर गाडी राख्ने? गाडी पुरा जाम छ, बाहिर कहीँ छैन राख्ने ठाउँ, भित्र नदिएपछि कहाँ लगेर राख्ने त?
देख्न सकिन्छ नि त, पिचभन्दा पनि यो ठाउँमा ढुङ्गा छापिएको छ। यो क्षेत्रलाई सुहाउने खालको पार्किङ सहितको अन्य सुविधाका विकास गर्नेछौँ। महानगरपालिकाले पनि यहाँ भएका सुविधाहरूलाई सही ढङ्गले प्रवाह गर्न खोजिरहेकै हो।
यति बेला हामी पशुपतिको पार्किङमा रहेका छौँ। केही समस्या भन्नुभयो हजुरले?
ना बाथरूम का है, ना लैट्रिन का है, ना कुछ नहीं है।
यहाँ समस्या छ, बाथरुम पनि छैन,
हाँ, बाथरूम नहीं है, ना लैट्रिन है, ना नहाने की सुविधा है, नहीं कुछ नहीं है।
पार्किङ पनि छैन। हजुर, कहाँदेखि सर?
हम इंडिया के हैं, गोरखपुर यूपी।
शुभ नाम सर?
शुभ नाम मोहम्मद असलम।
भनेको व्यवस्थापन रहन्छ यहाँनिर?
कुछ नहीं व्यवस्था है।
नमस्कार, म कृष्ण कटेल, महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे यहाँ आउनुभएको छ पशुपति क्षेत्रमा। तपाईँहरूले भन्दाखेरि किन मानेन कि अथवा ढिलो प्रक्रिया ढिलो भयो?
उहाँहरू प्रक्रिया भन्दा पनि हामीले एक वर्षदेखि नै काठमाडौँभरि लागू गरेको हामीले सोसल मिडियाहरूमा उहाँले देख्न सक्नुहुन्थ्यो।
हजुर।
त्यो कुरा विचार गर्नु पऱ्यो नि। जिम्मेवार सरकारी निकाय त हुन्छ, जिम्मेवार हुनुपर्छ। कुनै एउटा सानो सानो कुरा मात्र सोचेर बस्नु भएन, समग्र होल जनताको कुरा चाहिँ बुझ्नु पऱ्यो कि। त्यस कारण
तर उहाँहरूले कच्चा पदार्थ त झार्नु भएको छ यहाँ फेरि।
यो कच्चा पदार्थ काम लाग्ने खालको छैन। यो
कतिपय फेरि यहाँ मलामीहरू पनि आएको हुँदो रहेछन्।
मैले भने नि मलामीहरू आएको उतापट्टि चाहिँ लगेर पार्किङ गर्ने के गर्ने कसो गर्ने कुरा हो होइन। त्यो इमर्जेन्सी कुरामा यहाँभित्र होइन अन्त पनि व्यवस्थापन गर्न सकिन्छ, त्यो उहाँले सोच्ने कुरा हो।
हजुर
यत्रो टेरिटोरी छ यहाँ, त्यस कारणले गर्दाखेरि यहाँ त्यो कुरालाई लिएर चाहिँ जोडेर चाहिँ यो जुन अस्तव्यस्त बनाउने कुरामा सही छैन।
हजुर। कहिलेसम्म बनाउन समय दिनुहुन्छ यहाँहरूले?
हामीले भनेको छ पहिला 7 दिन भनेको, त्यसपछि अर्को 4-5 दिन भन्नुभयो, 4-5 दिन पनि सकिएको, हिजो सकियो। आज हेर्दा जस्ता तस्तै चाहिँ यस्तो गिटी ल्याएर राखेको छु। यो धुलो भएको गिटी, यो कुनै अर्थ छैन, यो कुनै अर्थ छैन। मैले यहाँ स्पष्ट हाम्रो प्रहरीलाई भनिदिएको छु, स्पष्ट निर्देशन यहाँ के भइरहेछ भनेर म आफै अनुगमन गर्न आएको छु। यो कुनै हालतमा यो पार्किङ गर्न पाइँदैन, बन्द हो, यो धन्यवाद, बन्द हो।
हजुर, यो निर्माण नभएसम्म बन्द त्यसो भए। हजुर, यहाँ देखिरहेका छौँ महानगर प्रहरी बल प्रमुख एसएसपी राजुनाथ पाण्डे, महानगर प्रहरीको टिम लगायत यहाँ देखिरहेका छौँ यो पशुपतिको पार्किङको विषय के हो र हामीले देखिरहेका छौँ यसलाई अलि व्यवस्थित गर्ने उहाँहरूको प्रयास छ।
हस्, धन्यवाद।
मेरो सुमन खड्का।
यो पार्किङ सञ्चालक हुनुहुन्छ, कति महिना भयो तपाईँहरूले जिम्मा लिएको?
हजुर, यो हामीले जिम्मा लिएको अहिले ठ्याक्कै वैशाखबाट हो,
भनेको त 11-12 महिना भयो।
11-12 महिना भयो। अब हाम्रो यहाँ कन्ट्याक्ट लगभग 18 महिनाको बाँकी छ।
हजुर
अब अहिले हो यो महानगरले गर्न खोजेको कुरा सही नै हो, त्यो कुरालाई हामी मान्दछौँ।
हजुर हजुर।
धुवा धुलो जान्छ अवश्य हो। अब हाम्रो एग्रिमेन्टमा विकास कोषसँग एग्रिमेन्ट लिँदाखेरि हाम्रो एग्रिमेन्टमा छैन, हामीले पानी पटाउनेसम्म हो, हामीले पानी पठाइराखेका नि छौँ।
ए
अहिले पनि हेर्नु सक्नुहुन्छ पाइपहरू ती छन्, ती पानी पठाइराखेका छौँ। अहिले महानगरले रोक्न थाले पनि हामीले विकास कोषलाई पनि 3-4 पल्ट गइसक्यौँ।
हजुर,
रेस्पोन्स विकास कोषबाट पनि हामीलाई नआएको कारणले गर्दाखेरि हामीले आफ्नो टेम्पोररी तरिकाले हामीले गर्नको लागि भनेर गिटी ल्याएका छौँ होइन।
ल्याउनु भयो। हजुर
यसलाई पेलेर हामीले धुलो नजाने तरिकाले म्याटको पनि हामीले अर्डर गरेका छौँ, म्याट पनि हामी ओछ्याउने, बाहिर धुलो नजाओस् भनेर हामीले आफ्नो टेम्पोररी तरिकाले गर्नलाई हामीले खोजिरहेका छौँ। अब हामीलाई मेन कुरो विकास कोषले चाहिँ अहिलेसम्म केही रेस्पोन्स नदिएको र महानगरले पनि विकास कोषसँग कुनै ऊ नगरेको, कुराकानी नगरेको। अब यसमा सहज छ, कसरी सहज छ भने तीन पक्ष बस्दा एउटा टेबलमा बस्दाखेरि यो कुरो मिल्ने कुरा हो। महानगर, विकास कोष र ठेकदार तिनजना बस्दाखेरि त हुने कुरा हो, कुरा मिल्ने कुरा हो। अहिलेसम्म त्यो कुरा सम्भव हुन नसकेको कारण चाहिँ के हो, विकास कोषले पनि रेस्पोन्स नदिएको हो कि महानगरले पनि नदिएको हो कि, त्यति हो सर। अहिले
हजुर। यो अवस्थामा अहिले के कति दैनिक कति सङ्ख्यामा पार्किङ हुन्थ्यो र कति प्रभावित भयो अहिले
दैनिक सङ्ख्यामा त यहाँ लगभग लगभग शनिबार भिडै हुन्छ है, बिदाको दिन। मेन इन्डियाबाट आउने, दर्शन गर्न आउने गाडीहरू भक्तजनहरूको एकदम हुन्छ यहाँ, बेसी चाहिँ इन्डियन नै हुनुहुन्छ।
पर्यटकहरू?
उहाँहरूले पनि अहिले हामीसँग सोधिराख्नु भएको छ के हो कारण, हामीले भनिरहेका छौँ यस्तो यस्तो हो यो। अहिले अब यहाँ मलामी क्रियापुत्री आउने, कोही भात लिएर आउनुहुन्छ क्रियापुत्रीलाई, कोही क्रियापुत्री रुङ्न आउनुहुन्छ, गाडी कहाँ राख्ने त, गाडी राख्ने ठाउँ छैन, यहीँ हाल्ने हो, बाहिर राखो बाहिर हराइदिन्छ गाडी होइन। कसले जिम्मेवारी लिने? यहाँ हुँदा त हामी हुन्छौँ, हेर्ने मान्छे हुन्छ, राति पनि हुन्छ, दिउँसो पनि हुन्छ, हामीले रुँगेका हुन्छौँ। त्यो भएकोले भक्तजनहरूको पनि गाडी सुरक्षा भइरहेको छ। अहिले चाहिँ समस्या मेन कुरो त्यही हो।
यति बेला हामी पशुपति क्षेत्र विकास कोषमा रहेका छौँ। प्रवक्ता रेवती रमण अधिकारी सरसँग छौँ। महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेलाई भेट्यौँ पशुपति क्षेत्र विकास कोषकै पार्किङमा। उहाँहरूले त्यहाँ जुन गाडीदेखि बाइक प्रवेशमा पनि अलि रोक लगाएको अवस्था देखियो। खास के रहेछ यो पार्किङको? उहाँहरूले भन्नुहुन्छ धुलो धुवा बाहिर नआओस् भन्ने कुरा रहेछ। सरहरूसँग सायद उहाँहरूले भन्नुभयो होला।
पशुपति क्षेत्र विकास कोष पनि यो क्षेत्र जुन पावन पशुपति क्षेत्र छ, यो सफा सुग्घर होइन, यसमा धेरै कुराहरूको सुधार गर्नका लागि स्थापना भएको संस्था हो र यसले धेरै अगाडिभन्दा अहिले धेरै कुराहरूमा सुधार हुँदै आएको छ। सरसफाइदेखि लिएर अब यो फेरि एउटा के छ भने खुला सङ्ग्रहालय जस्तो छ, यसको कम्पाउन्डिङ छैन, त्यस कारणले धेरैतिरबाट यसमा एक्सेस छ। र यो जुन अहिले पार्किङको रूपमा चाहिँ बनकाली क्षेत्रमा जुन खुला ठाउँ छ त्यसलाई पार्किङ रूपमा पशुपति विकास कोषले सञ्चालन गरिरहेको छ। यो चाहिँ अस्थायी पार्किङ हो। यो चाहिँ लो ल्यान्ड होचो क्षेत्र थियो र यसमा गिटीहरू फिलिङ गरेर, रोलिङ गरेर, त्यसलाई चाहिँ ग्रेडिङ गरेर त्यसलाई चाहिँ अहिले अस्थायी रूपमा चाहिँ पार्किङको रूपमा डेभलप गरिएको हो।
हजुर।
हाम्रो पशुपति क्षेत्र विकास कोषको गुरु योजनाले त्यसलाई फरक किसिमको पार्किङको परिकल्पना गरेको छ। त्यो थायी संरचना नबनाउन्जेल हामीले अस्थायी रूपमा चाहिँ अहिले ग्राभेलहरू थपेर त्यसलाई चाहिँ भनौँ न ग्रेडिङ गरेर, रोलिङ गरेर त्यसलाई अस्थायी रूपमा चलाइएको हो। किन खाली क्षेत्रलाई पार्किङको रूपमा बनाइएको, त्यहाँ थुप्रै गुरु योजनाले थुप्रै कुराहरू भनेको छ र पार्किङलाई पनि पुरातात्विक शैलीको परम्परागत झल्किने टाइपको भनिएको छ। त्यस कारण अहिले हामी त्यसलाई तत्काल त्यसलाई पिच गर्न अथवा ढलान गर्न नसक्ने अवस्थामा छौँ। यद्यपि त्यहाँ अहिले अब यो ड्राई सिजन छ, अहिले हिउँद महिनामा, बर्खामा पानी धेरै पर्छ, फेरि त्यही हिलो हुन्छ होइन। अहिले हिउँद महिनामा चाहिँ सुक्खा भएर चाहिँ धुलो उड्ने भएको हुनाले त्यसलाई अस्थायी रूपमा अहिले हामीले धुलोलाई नियन्त्रण गर्न पानी हाल्ने, बिहान बेलुका पानी हाल्ने काम हामी गरिरहेका छौँ। यो नितान्त अस्थायी पार्किङ भएको हुनाले हामीले अहिले ढलान गर्ने अथवा पिच गर्ने, किनभने यो पुरातात्विक क्षेत्रभित्र ढलान पिच भन्ने भन्दा पनि पेभिङको कुराहरू, नेचुरल किसिमको सम्पदा मैत्री किसिमको संरचनाहरू, विकासका पूर्वाधारहरू हामीले बनाउनु पर्ने भएको हुनाले अहिले चाहिँ अस्थायी रूपमा भएको हुनाले हामीले त्यसलाई चाहिँ अहिले धुवा उडिरहेछ, धुलो उडिरहेछ, यो राम्रो होइन, हामीलाई थाहा छ, किनभने आउने पर्यटकहरूलाई पनि त्यसले असर गर्छ, तब हामी सबैलाई असर गर्छ। त्यस कारण त्यसलाई हामीले धुलो नियन्त्रण गर्नलाई हामी पानी बिहान बेलुका पानी राखेर त्यसलाई अहिले अस्थायी रूपमा जे जस्तो गर्न सकिन्छ त्यसलाई गर्ने हिसाबमा छौँ।
हजुर। यद्यपि अहिले त्यहाँ महानगरपालिकाले त्यहाँ अलि नियन्त्रण गरिरहँदाखेरि कतिपय मलामी हुनसक्छ, कतिपय संवेदनशील ठाउँमा आउनुपर्ने व्यक्तिहरू होइन, कोही रोही रोही आएको पनि देख्यौँ हामीले। त्यसलाई अब गाडी त्यहाँ होइन उता डाइभर्ट गर भन्दा त समस्या भयो।
किनभने धुलो उड्यो, यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरा अन्यथा हुँदै होइन। तर फेरि के पनि हो भने अब काठमाडौँ मानव बस्तीहरूको घना बस्ती हुँदै गएको, संरचनाहरूले ढाकिएको, खुला क्षेत्रहरू कम भएको अवस्थामा पार्किङको त समस्यै छ होइन। त्यस कारणले अब थोरै भएको जति उपलब्ध भएको खुला क्षेत्र छ त्यसलाई अहिले पार्किङको रूपमा सञ्चालन गरेको मात्रै। जस्तो उता तेलङ्गा अस्पताल छेउमा पनि थोरै खुला क्षेत्र छ, जस्तै उता उमाकुण्ड साइडमा उत्तरतर्फबाट आउने दर्शनार्थीहरू जो गौरीघाटतिरबाट आउनुहुन्छ उहाँहरूको लागि सानो क्षेत्र छ, थोरै त्यहाँ 7-8 वटाभन्दा गाडी सानो गाडीहरू पनि अट्दैन।
अनि बाइकहरू अलि माथि माथि अहिले त्यो क्षेत्रहरू खुलै छ, त्यस कारणले त्यहाँ अहिले राखिरहेको छ। अब पर्याप्त पार्किङको व्यवस्था त सम्भवतः गाह्रै होला, तर उपलब्ध भएका ठाउँहरूलाई कसरी व्यवस्थित गर्ने, थोरै ठाउँलाई कति बढी उपयोग गर्ने गरी त्यसलाई निर्माण गर्ने, बनाउने, व्यवस्थित गर्ने भन्ने कुरा नै मुख्य भएको हुनाले त्यसमा महानगरपालिका पनि, पशु क्षेत्र विकास कोष पनि, सम्बद्ध सबै निकायहरू जो त्यसको लागि जिम्मेवार छन् तिनी सबैले सोच्नुपर्ने अवस्था चाहिँ छ।
जे होस्, समग्र जुन धुलो धुवाँ अथवा धुलो रहित स्तरोन्नति भनौँ अथवा एक हिसाबले धुलो रहित बनाउनलाई कोष पनि गम्भीर छ। त्यसो भए
होइन, त्यो गम्भीर पनि छ, हामी गरी पनि राखेका छौँ। र अहिले फेरि यो खाली खुला ठाउँ छ, अहिले हामी पार्किङ बन्द गरौँ। अघि यहाँले भन्नुभयो यो क्षेत्र मलामी आउने ठाउँ क्षेत्र हो होइन, विभिन्न किसिमको उद्देश्य लिएर आउनुहुन्छ। पूजाको उद्देश्य एउटा भयो, मन्दिर दर्शनको उद्देश्य एउटा भयो, यो धार्मिक पर्यटक क्षेत्र भएको हुनाले एक किसिमले अवलोकन गर्ने क्षेत्रलाई अवलोकन गर्न तेस्रो मुलुकका पर्यटकहरू पनि आउनुहुन्छ, पाहुनाहरू पनि आउनुहुन्छ। त्यसैले विविध प्रयोजनका लागि आउनुहुन्छ, जस्तै किरायपत्री बस्नेलाई भेट्नका लागि आउनुहुन्छ, किरायपत्रीका आफन्त आउनुहुन्छ, मलामीको रूपमा आउनुहुन्छ होइन, पूजाआजाको लागि आउनुहुन्छ, धार्मिक कार्यहरूको लागि आउनुहुन्छ। त्यो सबै खालका आउने व्यक्तिहरूलाई हामीले सुविधा सबै दिन नसके तापनि उपलब्ध भएको ठाउँलाई अहिले अस्थायी रूपमा पार्किङको रूपमा दिएको मात्रै हो। त्यस कारणले यसलाई अस्थायी रूपमै हामीले व्यवस्था गर्ने। अब अस्थायीभित्र हामीले कमभन्दा कम खर्च गरेर फेरि किनभने अब त्यो स्थायी संरचना बनाउने, स्थायी रूपमा त्यसलाई विकास गर्नलाई त्यसको योजना पनि चाहियो, त्यही किसिमको बजेट चाहियो, त्यही किसिमको प्रक्रिया चाहियो, सबै किसिमको चाहिन्छ। अहिले जुन अपर्जटमा अहिलेको भरे नै हामी त्यसलाई स्थायी रूपमा डेभलप पनि गर्न सक्दैनौँ। त्यस कारणले अस्थायी रूपमा हुन सक्नेसम्म व्यवस्थित गर्ने कुरा रह्यो।
धुलो नियन्त्रण चाहिँ गर्नुहुन्छ यहाँले।
प्रदूषण कम हुने गरी, मानवीय क्षति कम हुने गरी, मानवलाई कम हानि हुने गरी नै यसलाई व्यवस्थित गर्ने कुरा हो र त्यो हामी गर्छौँ, गरिरहेका छौँ।
हस्, धन्यवाद सर।
हस्।